तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह। ओके, हाम्रो बिचमा भाइ अभिषेक हुनुहुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। ओके, सो अभिषेक क्लासको टाइममा सानो ताली भेट्छ, किनभने कम्ती हुन्छ हो, चर्चमा उठ्दा ठुलो ताली भेट्छ। Hope you understood what I'm trying to say. Okay, आज हामी स्वर्गीय राज्यलाई पहिला हेर्ने विषयलाई हामी आज सिक्न गइरहेको छौँ। अनि यो विषय एकदमै इम्पोर्टेन्ट छ। धेरैचोटि विश्वासीहरूलाई यो विषयको बारेमा थाहा हुँदैन। अनि स्वर्गीय राज्य चाहिँ किन हामीले पहिला हेर्नुपर्ने हो, किन परमेश्वरले चाहिँ हामीलाई स्वर्गीय राज्य पहिला हेरेको चाहनुहुन्छ है? हामीलाई सबलाई थाहा छ यो वचन कण्ठस्थ छ, मत्तीको 6:33 लेख्छ, पहिला स्वर्गीय राज्यलाई के गर तिमीले हेर, अनि के हुन्छ अरे, तिमीलाई चाहिने नचाहिने दिन्छ भनेको छ है।
सबै थोक दिइनेछ। पहिला उहाँको धार्मिकता अनि खोजी गर, सबै कुरो तिमीहरूको लागि।
मैले कहिले ओके, हामी त्यस्तो लेखेको छ र एकपल्ट फेरि पढौँ ल। मत्ती 6:33 यहाँनिर प्रभुले आफ्नो चेलाहरूलाई चिन्ता फिक्रीको बारेमा सिकाउँदै हुँदाखेरि चाहिँ अन्तिममा गएर भन्छ, पहिला तिम्रो ध्यान चाहिँ कहाँ लगाऊ? सी, दुईवटा कुरो छ यहाँनिर हामीले एकदमै सिक्नुपर्ने कुरो है। राज्य, धार्मिकता भनेको छ। ओके, दुईटा शब्द छ त्यहाँनिर। ओके, now यो इम्पोर्टेन्ट कुरो छ। तपाईँहरू मैले यो ओके, आपको ट्रान्सलेसन नहीं पक्का समझ पाते, टाइम सेभ होता है। ओके, मैले यो वचनमा कहिले पनि प्रचार गरेको छुइनँ, किनभने मलाई पुरा डर लाग्छ यो वचनमा प्रचार गर्नु। डर किन लाग्छ भन्दाखेरि पहिला कुरो त विश्वासीले बुझ्दैन, त्यसले गर्दाखेरि प्रचार गऱ्यो भने त्यसको उल्टा मतलब निक्लिन्छ भनेर। तर आज चाहिँ परमेश्वरको आत्माले आँट गरेर भए पनि यो कुरो चाहिँ म सिकाउनु तपाईँलाई चाहन्छु, किनभने अब चाहिँ मलाई लाग्छ यो कुरोको एकदमै जरुरत छ हाम्रो चर्चमा। स्पेसली मुम्बईमा जब हामी आउँछौँ, मुम्बई एउटा महानगरी भएकोले गर्दाखेरि मुम्बईमा हामी सबैजना मान्छे यहाँनिर आएर चाहिँ मुम्बई कस्तो छ सुन्दरता हेर्नुको लागि आउँदैन क्या, आते हम लोग सुन्दरता देख्ने के लिए आते मुंबई में कभी भी सुन्दरता देख्ने के लिए कभी नहीं आते। मुम्बई मान्छे कहिले पनि खानापिना खानुको लागि, साइट सिन हेर्नुको लागि कहिले पनि आउँदैन। मुम्बई यदि एकजना कोही व्यक्ति आउँछ भने एउटै कारणले आउँछ कि त उसको घरमा चुलामा खाना पकेको छैन, परिवारमा परिस्थिति छ, घर चलेको छैन, अनि सोसाइटीमा अरू मान्छेहरू धनी भएर जाँदैछ, अनि म पनि त्यही लेभलमा हुन चाहन्छु भने चाहिँ यहाँ मान्छे चाहिँ धनी हुनु आउँछ, पैसा कमाउनु आउँछ। हेर्नुहोस् है, मैले किन यो कुरा गर्दैछु, राम्रोसँग सुन्नुहोस् है ल। मैले यो कुरा किन गर्छु भन्दाखेरि चाहिँ हिजो अस्ति मात्रै एउटा मैले वचन, सन्डेको दिन मैले एउटा वचन प्रचार गरेको थिएँ, जुन चाहिँ वचनलाई चाहिँ तपाईँहरूले सायद याद गर्नुभयो कि भएन, कि परमेश्वरले चाहिँ हामीलाई सीमित भएको कुराहरूलाई ध्यान दिएको चाहनुहुन्न, जुन चाहिँ को सीमित मूल्य छैन, जसमा चाहिँ अनन्तको मूल्य छैन। मानिस रोटीले मात्र होइन, जब संसार हामी जब यो कुनै पनि इसाई विश्वासीहरूको लागि यो वचन परिवर्तन हुन्छ, इसाई विश्वासीको लागि यो वचन जो है चेन्ज होता है। के हुन्छ भन्दाखेरि चाहिँ यदि कुनै विश्वासी छ, सोच्नुहोस् दार्जिलिङ खरसाङबाट यहाँनिर काम गर्नु आउँछ, यो वचन परिवर्तन हुन्छ। मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ होइन। अब उल्टा हुन्छ, मानिस रोटीले मात्रै बाँच्दछ, परमेश्वरको वचन पायो भने चाहिँ हामी त्यसले बाँच्छौँ भनेर भन्छ। ओके, चेन्ज हुन्छ। काहीँ न काहीँ उसको ध्यान चाहिँ रोटीमाथि धेरै हुन्छ, अनि रोटी जुटाउने परमेश्वरमाथि के हुन्छ, टाढो भएर गएको हुन्छ। रोटीमाथि धेरै ध्यान जान्छ। तर हिजो अस्ति मैले तपाईँहरूलाई एउटा कुरो, इजरायलीहरूलाई जब व्यवस्थाको पुस्तक 8मा होइन, व्यवस्थाको 8मा परमेश्वरले के सिकाउनु भयो इजरायलीहरूलाई भन्दाखेरि, यो त्यो 40 वर्ष हेर तिमीले, 40 इयर्स, 40 साल तक जो मैंने तुम्हें पाला पोसा, गिरने नहीं दिया, बीमार होने नहीं दिया, भोका नहीं रखा, भोको राखिन मैले तिमीहरूलाई सबै कुरो जुटाउँदै आएको छु 40 वर्षसम्म। के सिकाउनको लागि? के सिकाउनको लागि भन्नुहोस् त? ताकि तिमीहरू दिन, ओके पल्टाउँ, व्यवस्थाको 8 पल्टाउँ त।
हालेलुया। हालेलुया।
ठिक, बाइबलको परमेश्वरले चाहिँ यति मजाले यहाँनिर एउटा फुल बाइबलको, पुरा बाइबलको परमेश्वरले विश्वासीहरूमाथि चरित्रको निर्माणको लागि चाहिँ एउटा भनौँ न, यो चाहिँ के हो भन्दाखेरि चाहिँ सारांश हो, यो चाहिँ छोटकरीमा लेख्दैछु, निष्कर्ष हो, यो चाहिँ कन्क्लुजन हो। यहाँ के भनेको छ हेर्नुहोस् ल, 8मा, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञामा 8:1मा, मैले तिमीलाई आज दिएका सबै आज्ञा होसियारसँग मान कि तिमीहरू जीवित रहन, सङ्ख्यामा बढ्न सक र गएर परमेश्वरले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। सो परमेश्वरले तपाईँ र हामीलाई बढेको देख्न चाहनुहुन्छ, वृद्धि भएको देख्न चाहनुहुन्छ। अनि परमेश्वर प्रभुले भन्नुभएको त्यो वादाको देशमा चाहिँ के गरेको चाहनुहुन्छ? राज गरेको चाहनुहुन्छ, जुन चाहिँ आज पनि हामी त्यहाँ प्रवेश गर्न आँटेका छौँ। अनि यहाँनिर के छ 2मा हेर्नुहोस् त, यति इम्पोर्टेन्ट कुरा छ। आपका हिन्दी नै होइन, 2मा यति इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस् है। तिमीहरूलाई दीन तुल्याउन के गर्नको लागि अरे? के गर्नको लागि? तिमीहरूलाई के गर्नको लागि? किन दीन तुल्याउनु प्रभुले? किनकि घमण्डीहरूलाई स्वर्ग राज्यमा के छैन? प्रवेश छैन। दीन तुल्याउन, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनेर। सी, तपाईँ र हामी पनि एउटा कुनै व्यक्ति घर बाहिरबाट भित्र आउँछ, तर घरमा तपाईँले भनेको कुरा मान्दै मान्दैन भने तपाईँ राख्नुहुन्छ? अटेरी गर्छ, बदमास गर्छ, घरको सिस्टममा हिँड्दैन भने तपाईँ राख्नुहुन्छ? एउटा सिम्पल ह्युमन नेचर हो। घरमा आएर भनौँ न, नेपालीमा कति नराम्रो शब्द छ, गति छाड्यो भने भनेर है, मतलब उसले आफ्नो गतिलाई चाहिँ त्यो उसले बेकार बनायो भने तपाईँ त्यो मान्छेलाई घरमा राख्नुहुन्छ? अफकोर्स राख्दैन। सो प्रभुले तपाईँ र हामी एउटा मान्छे भएर त सानो स्तरको भएर त राख्दैनौँ भने प्रभु झन् महान स्तरको हुनुहुन्छ। किन परमेश्वरले फेरि त्यो व्यक्ति, त्यस्तो व्यक्तिहरूलाई राख्नु जोमा आत्मामा दिनै छैन? धन्य त्यो मानिस जो आत्मामा के हुनेछन्? दीन हुनेछन्, जसले स्वर्गीय राज्यलाई देख्नेछ। धन्य त्यो मानिस जो यो नानीहरू जस्तो मन हुनेछ, जसले स्वर्गीय राज्यलाई देख्न। नानीहरू कस्तो हुन्छ? नानीहरू कहिले पनि तपाईँले भन्नु त भुइँमा बस भने पनि भुइँमा बस्छ, हो, उनीहरूलाई सोफा चाहिँदैन, होइन? कसले ठ्यास्स भने पनि केही फरक पर्दैन, एकछिनमा फेरि भुलिहाल्छ। आमा बाबाले डङ्की डङ्की हिर्कायो भने फेरि आएर अँगालो मारिहाल्छ। कुनै पनि कुरो घरिघरि मागिबस्छ नपाउन्जेलसम्म। नानीहरू कस्तो हुन्छ? उनीहरू निर्वस्त्र हुन्छ, लुगा लगाएको हुँदैन र पनि उनीहरूलाई लाज लाग्दैन। नानीहरू कस्तो हुन्छ? धन्य त्यो मानिस जो चाहिँ नानीहरू जस्तो हुन्छ, जसले चाहिँ स्वर्गीय राज्य पाउँछ। किन प्रभुले स्वर्गीय राज्य, स्वर्गीय राज्य, स्वर्गीय राज्य, लाइक हामीले नयाँ करारमा 158 टाइम्स स्वर्गीय राज्य देख्छौँ। कतिपल्ट अरे? नयाँ करारमा 158 पल्ट स्वर्गीय राज्य भन्ने को शब्द लेखेको छ। Now very carefully, बाइबलमा मतीमा 54 टाइम्स भनेको छ। मतीमा कति अरे? 54 टाइम। किन मतीमा 54 टाइम्स लेखेको? क्यों मती में क्यों 54 बार लिखा हुआ है स्वर्ग राज्य? किनकि मतीले जहिले पनि येशू ख्रीष्टलाई दर्शाउँदाखेरि राजा भनेर दर्शाएको छ नि त।
हालेलुया। हालेलुया।
ओके, राजा भनेर दर्शाएको छ नि त। मर्कुसमा 19, लाइक त्यति फरक पर्दैन मर्कुस, किनभने मर्कुस चाहिँ रोमन्सहरूको लागि लेखेको, खट्ने मेहनत गर्ने मान्छेहरू, उनीहरूलाई खट्ने मेहनत गर्ने मान्छेलाई कसको सेवा गर्दैछौँ फरक पर्दैन उनीहरूलाई, उनीहरूले जस सेवा गर्नु छ। त्यसले गर्दाखेरि त्यहाँनिर 19पल्ट मात्रै त्यति साह्रो मेन्सन गरेको छ। सो लुका लेखेको ग्रिकहरूलाई, ग्रिक भनेको एकदम ज्ञानी मान्छेहरू। अब ज्ञानी मान्छेहरू चाहिँ हम्बल हुनु पऱ्यो नि त, होइन? ज्ञानी मान्छेहरू के हुनु पऱ्यो? नम्र हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि 44 टाइम्स त्यहाँनिर किङडम हुन्छ। तर यो किङडम चाहिँ के हो? स्वर्ग राज्य चाहिँ के हो? यौनामा तीनपल्ट मात्रै लेखेको छ यौनामा स्वर्ग राज्य भन्ने कुरो। हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ प्रेरितको पुस्तक जो चाहिँ चर्चको इतिहास हो, त्यसमा 8पल्ट लेखेको छ।
सो किङडम भन्ने, स्वर्ग राज्य भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। किन भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ के हो भन्दा दानियलको 2:44मा, ओके, दानियलको 2:44मा हामी पढ्न सक्छौँ। कसैले पढिदिनुहोस् त। यशैया
दुईको कति अरे?
2:44 पढ्नु त, 44।
यी राज्यहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ,
स्वर्गको परमेश्वरले एउटा राज्यलाई खडा गर्नुहुनेछ। के
जुन चाहिँ कहिल्यै नष्ट हुने छैन,
जुन चाहिँ नष्ट, त्यो राज्य चाहिँ के हुँदैन अरे?
कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ।
नष्टै हुँदैन। कुनै जातिको हातमा पनि के गर्छ अरे? दिने छैन।
छैन।
हो, परमेश्वरले त्यो राज्य चाहिँ सधैँको लागि स्थापित गर्नुहुनेछ, कसैले त्यसलाई तोड्ने छैन, होइन? हिजो अस्ति मात्रै मलाई एउटा कुरो के चाल भयो, कसैले भने ठुल्ठुलो चर्चहरू खत्तम हुँदै जाँदैछ अरे, होइन? ठुल्ठुलो चर्चहरू के हुँदैछ अरे? खत्तम हुँदै जान्छ। बाई the way, येशू मसीहले भन्नुभयो मत्तीको 16:18 के भन्नुभयो? पत्रुस, तो पत्रुस, पेत्रोस, यी ग्रिक वर्डमा के हो? पेत्रोस, सानसानो कुरो, अपोस्टल्स, प्रभुले दिनुभएको लोगहरू, तिमी माथि चाहिँ म के गर्नेछु? अपोस्टलमाथि चाहिँ चर्च स्थापना गर्नेछु। अपोस्टल भनेको चाहिँ के हो भनेको? प्रेरितहरू भनेको। न येशू मसीहको समयमा प्रेरितको अर्थ अर्कै थियो, अनि आज चर्चको समयमा प्रेरितको अर्थ अर्कै छ। Don't get mix up, mix up नहुने। ओके, तिमी अपोस्टल्समा चाहिँ, तिमी प्रेरितमाथि चाहिँ म चर्च के गर्नेछु? तिमी चाहिँ फाउन्डेसन हुनेछौ, मेरो रियल शिक्षाको फाउन्डेसन चाहिँ तिमी हुनेछौ, तिमीमाथि चाहिँ म चर्च स्थापना गर्छु। अब राम्रो चाहिँ बुझ्नुहोस् ल, पत्रुस तिमीमाथि म चर्च स्थापना गर्छु, अनि नर्कको ढोकाले पनि त्यसलाई के गर्नु सक्दैन? प्रभाव पार्न सक्दैन, बन्द गर्न सक्दैन। भन्नुको चर्च भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ ग्रिक वर्डमा एक्लेसिया भन्छ। के भन्छौँ हामी? एक्लेसिया। परमेश्वरको स्वर्ग राज्यको लागि ख्रीष्ट येशूमा नयाँ भएर जन्मेका व्यक्तिहरूको झुन्डलाई संसारको अन्धकारदेखिको निकालेर चाहिँ स्वर्ग राज्यमा ल्याएको व्यक्तिहरूलाई चाहिँ के भन्छ? एक्लेसिया। उहाँले परमेश्वरले अन्धकारको शक्तिबाट निकालेर स्वर्ग राज्यमा ल्याउनु भएपछि अब फेरि त नर्क अन्धकारमा जा भन्नुहुन्छ प्रभुले? तैँले काम बिगारी अन्धकारमा जा भन्नुहुन्छ प्रभुले? नो। तपाईँ र हामी संसारको उत्पत्तिदेखिको पहिला नै हामी के गरेको छौँ? चुनेको छौँ। एफिसी 1:4 अनि 5मा। ओके, हामी के गरेको छौँ? पहिल्यैदेखिकै हामी चुनेको छौँ। तपाईँ आफै सोच्नु सक्नुहुन्छ कि प्रभुले चाहिँ आज तपाईँ र हामीलाई किन स्वर्गीय राज्य भन्ने कुरो चाहिँ ज्यादा महत्त्व दिँदैन? स्वर्गीय राज्य के हो त? अचम्म लाग्छ तपाईँ र हामीलाई, स्वर्गीय राज्य हो चाहिँ के? पहिला स्वर्गीय राज्यको खोजी गर, अन्त सबै कुरो पाउँछौ। ओके, अन्त व्यवस्थामा राखिरहेको छ त्यो उयो गर्नुहोस् ल। सो प्रभुले स्वर्ग राज्यको कुरा गर्छ, पहिला तिमी स्वर्ग राज्यको खोजी गर अनि तिमीले के गर्नेछौ त्यो सबै कुरो। यहाँ के लेखेको छ हेर्नुहोस् है, तर पहिले उहाँको राज्यलाई, उहाँको धार्मिकतालाई खोजी गर र यी सबै थोक तिमीहरूले थपिनेछ। किनकि विश्वासीहरू चाहिँ के खाउला, के लाउला, के पहिराउला भनेर चाहिँ चिन्ता फिक्री गरेकोले गर्दाखेरि चाहिँ तिम्रो माइन्ड चाहिँ के भएको, तिम्रो सोच के भएको, जुन चाहिँ कुरो बितेर जान्छ, जुन चाहिँ कुरो खतम भएर चाहिँ। हिजो मात्रै म र अभिषेक बात गर्दै थिएँ, टप नच ब्रान्ड्सहरू क्या भयो, लुई भित्तोङको एउटा यो वालेट कति अरे? 1 लाखदेखिको माथि छ वालेट। अब त्यो 1 लाखको वालेटमा 1 लाखको पैसा त पस्दैन, क्रेडिट कार्ड चाहिँ पस्छ हो। अब जान मैले भने, म एकपल्ट लुई भित्तोङको स्टोरमा गएको थिएँ होइन, तो मैं लुई भित्तोङ के स्टोर में गया था, ताज होटल में, उधर लुई भित्तोङ का स्टोर है और बड़े से बड़े टॉप सेलिब्रिटीज वहाँ आते हैं और वो वॉलेट खरीदते हैं। मैंने उनको एक चीज़ कहा, मैं गया स्टोर के अंदर क्योंकि मैं होटल लाइन में काम करता था और मुझे मेरा और ताज होटल के जनरल मैनेजर के साथ अच्छा रिलेसन था, आज भी है। मैं गया था वहाँ पे खाली वॉशरूम करने के लिए बस, और कुछ नहीं। तो मैं सोचा चलो एक बार लुई वितोंको स्टोर में भी जाके आते हैं, एक एक वॉलेट जो है 1-1 लाख के ऊपर है। तो मैंने वहाँ की स्टोर के मैनेजर को पूछा कि मैनेजर साहब, लाइक इंग्लिश में बोला, मैं नेपाली में आपको हिंदी में बता रहा हूँ, मैनेजर साहब, कौन सी एक ऐसा वॉलेट है जो मैं स्वर्ग लेके जा सकता हूँ, वो मुझे चाहिए। समझा आपको कुछ? सर ऐसा कोई वॉलेट नहीं है, तो मैं क्यों खरीदूं? जो चीज़ मेरे साथ हमेशा रहने वाला है वही चीज़ मुझे दो। मैंने बोलने का अर्थ ये था, जो मेरे साथ रहने वाला है वो चीज़ मुझे दो। तो उन्होंने कहा कि नहीं है ऐसा कुछ, नहीं है ऐसा कुछ नहीं मेरे पास। नहीं, you should, इतना पैसा दे रहे तो कुछ न त कुछ तो होना चाहिए। यत्रो पैसा दिए केही नै हुनुपर्छ जो मसँग लिएर जानु सक्नु हुँदैन रहेछ। त्यसो भए म किन पैसा हाल्नु, राइट? येशू प्रभुले भन्दै हुन्छ, तिमी संसार के खाउला, के लाउला, के पहिराउला, कहाँनिर बस्ला भनेर दुनियाँभरको कुरोमा किन चिन्ता गर्छौ? त्यो कुरो त नाश भएर जाने, खतम भएर जाने, एकै समयको लागि मात्रै हो। तर पहिला चाहिँ स्वर्ग राज्यको खोजी गर न। के भनेछ? स्वर्ग राज्यको खोजी गर न। अनि ग्रिकमा स्वर्ग राज्यको शब्द चाहिँ बसिलिया भनेर शब्द छ, बसिलिया। ओके, यो किन तपाईँहरूलाई म सिकाउनु चाहिँ, I pastor के थियो यो Greek word basileia? By the way, म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। हिजो मात्रै एकजना खरसाङको दार्जिलिङको पास्टरसँग म बात मार्दै थिएँ। अन्त बाइबलमा त लेखेको छ त, प्रेरित र प्रेरितहरू दिएको छ, भविष्यवक्ताहरू दिएको छ, पास्टर दिएको छ, टिचर दिएको छ, यत्रो कुरो प्रभुले दिएको छ त। आज पनि परमेश्वरको राज्यमा चाहिँ प्रेरितहरू र के भन्छ भविष्यवक्ताहरू छ। मैले भने तपाईँले कहाँबाट पढ्नुभएको भन्ने, आटा भन्ने जग्गाबाट पढेको रहेछ बाइबल कलेज। हेर्नुहोस् है, one of the top Bible college. म उहाँले कुन चाहिँ प्रकारले पढाउनु भयो त्यसमा निन्दा गरेको होइन मैले। तर यदि तपाईँले नयाँ करारको पुस्तक चाहिँ ग्रिकको जुन चाहिँ ओरिजिनल टेक्स्ट छ ग्रिकमा लेखेको, नयाँ करारको पुस्तक चाहिँ ग्रिकमा लेखेको, केमा लेखेको? ग्रिकमा लेखेको। पुरानो करार चाहिँ केसमा लेखेको? हिब्रू अनि एरामिकमा लेखेको। एजरा, नेहेमिया अनि केही अनि भजन सङ्ग्रहको केही पोर्सनहरू चाहिँ एरामिकमा लेखेको, अनि बाँकी चाहिँ म्याक्सिमम् पोर्सन चाहिँ हिब्रूमा लेखेको छ। अब पुरानो करार हिब्रूमा लेख्यो भनौँ न होइन, अनि नयाँ करार चाहिँ ग्रिकमा लेख्यो। अब पुरानो करारलाई राम्रोसँग बुझ्नु लागि कसैले चाहिँ त्यसलाई ग्रिकमा ट्रान्सलेसन गर्यो, त्यसलाई चाहिँ भन्छ सेप्टोजेन्ट भन्छ। त्यसलाई के भन्छ? त्यसलाई सेप्टोजेन्ट भन्छ। बुझ्दैछौँ हामी? सो मैले ओरिजिनल ल्याङ्ग्वेजमा बाइबल पढ्दै पढिनँ, मेरो टाउकोमा के हुन्छ? स्वर्ग राज्य, स्वर्ग राज्य के हो? स्वर्ग राज्य त स्वर्ग राज्य के हो? अब तपाईँ आफै सोच्नु, स्वर्ग राज्य भनेको के हो? राज्य, अब के, अब राज्य प्रभुले आउँदैछ, तर के थाहा छ तपाईँलाई कि बाइबल त्यसै होइन? बाइबलले स्पष्ट रूपमा छ स्वर्ग राज्य भनेको के हो। त्यसले गर्दा दानियलको पुस्तकमा 2:44 हामी हेर्छौँ कि परमेश्वरले यस्तो एउटा राज्य स्थापना गर्नुहुन्छ जहाँनिर चाहिँ त्यो राज्य चाहिँ कसैले के गर्नु सक्दैन अरे?
खोज्नु सक्दैन।
खोज्नु सक्दैन, भत्काउनु सक्दैन। अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो राज्यको लागि तयार गर्दै हुन्छ। Now first sick the, होइन, पहिला चाहिँ के कुरो छ भन्छ राज्य, होइन, अनि धार्मिकता। के लेख्छ? पहिला राज्य अनि धार्मिकता। ओके, तिमी राज्यमा पस्न सक्छौ, तर जबसम्म तिमी धार्मिकताको खोजी गर्दैनौ स्वर्ग राज्यमा तिमी पस्न सक्दैनौ। अब म तपाईँलाई यो कुरो प्रुभ गर्छु, हेर्नुहोस् ल के भन्नु खोजेको। अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ मत्तीको पुस्तकमा चाहिँ धेरैचोटि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले यो गल्ती गरिपठाउँदो रहेछौँ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दिन दुःख आजको निम्ति पर्याप्त छ। अब यहाँ के भनेको भन्दाखेरि चाहिँ चिन्ता फिक्री नगर, खाने पिउने लाउने तिमीलाई मनपर्ने कुरा प्रभुले जुटाउनुहुन्छ। पहिला कुरो चाहिँ तिमीले के गर, स्वर्गीय राज्यको खोजी गर। अब प्रभुले भन्छ पहिला स्वर्गीय राज्यको खोजी गर अनि तिमीले पाउने कुरो सबै पाउँछ। न अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले स्वर्गीय राज्य खोज्नुभयो अनि तपाईँले चाहेको कुरो केही पनि पाउनु भएन, के तपाईँ फेरि पनि स्वर्गीय राज्य खोजी गरिरहनुहुन्छ? के गर्नुहुन्छ? प्रभुको स्वर्गीय राज्य प्रभुले भन्नुभएको छ स्वर्गीय राज्य खोजेको तिमीलाई चाहिने कुरो सबै तिमी पाउँछौ भनेर। म स्वर्गीय राज्य खोजी गरेँ, तपाईँले चाहिने कुरो पाएन, तपाईँ के गर्नुहुन्छ? फलो गर्नुहुन्छ? नेचुरल थिङ्किङमा के गर्छ हामी? फलो। जब मलाई फाइदै हुँदैन भने किन त्यो बाटो हिँड्नु? करेक्ट? तर यहाँनिर त्यसको शब्दको अर्थ हुँदै होइन। मान्छेले चाहिँ पाउँछु त्यही कारणले फलो गर्छु भन्छ। प्रभुले भन्दै हुनुहुन्छ तिमी पहिला फलो त गर, त्यो कुरो त आउँदै गर्छ नि। बुझ्नुहुँदैछ? धेरै जस्तो क्रिस्चियनिटी चाहिँ मान्छेले किन विश्वास गर्छ, फलो गर्छ भन्दाखेरि सस्तो हो नि त हौ, ज्यादा खर्च हुँदैन नि त हौ। मेरो बाउले एकपल्ट क्रिसमस मैले भनेको, बाबा तपाईँ किन क्रिस्चियन बनेको भनेको, आ लाटा तँलाई थाहा छ नि, भैलो हुँदैन रहेछ, देउसी हुँदैन रहेछ, दसैँ हुँदैन रहेछ, कम्ती पैसा सेभिङ हुँदो रहेछ भनेको क्या मलाई त। ए बाबा फाइदाको लागि मेरो पिताजीको मैंने पूछा था, पापा आपने क्यों विश्वास यीशु मसीह में क्यों आए आप? बहुत फाइदा होता है, कैसे दशहरा में दिवाली में खर्चा नहीं होता। अनि एक्चुअलीमा त्यो खर्च नभएको कुरो पैसा चाहिँ तपाईँ राइट जग्गामा प्रयोग गर्नुहुन्छ, किनभने यो फाल्तु कुरोमा पैसा खर्च गरेर पनि केही पनि छैन। तर हाम्रो मोटिभ चाहिँ के भन्दाखेरि चाहिँ त्यो होइन नि त, किनकि मेरो यो कम्ती खर्च हुन्छ त्यसले गर्दा म प्रभुलाई पछ्याउँछु होइन, किनकि म यो कुरा पाउँछु त्यसले गर्दा प्रभुलाई पछ्याउँछु होइन। सबभन्दा पहिला कुरो चाहिँ पाउँछु, त्यो त लालच भइगयो नि त फेरि होइन, त्यो त तपाईँको स्वयं केन्द्रित भइगयो नि त। तपाईँले पाउनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ प्रभुलाई पछ्याउनु, तपाईँलाई पाउनु छ प्रभुलाई पछ्याउ, रङ हो नि त, हो कि होइन? तपाईँले जीवनमा पाउने कुरो पाउनु छ त्यसो भए प्रभुलाई पछ्याउ, होइन बाबा, हो कि होइन? ए त्यो त अन्त प्रभुलाई पछ्याउनुको अल्टिमेट गोल चाहिँ के हो? प्रभुलाई पछ्याउनु अन्तिम गन्तव्य चाहिँ के हो? म केही पाउँदैछु त्यसले गर्दा प्रभुलाई पछ्याउनुपर्छ। त्यसले गर्दा क्रिस्चियनिटी जहिले पनि फेल भएर जान्छ। स्वर्गीय राज्य भन्ने कुरो त्यो कुरो हुँदै होइन। जब म परमेश्वरलाई पछ्याउँछु उहाँले हाम्रो इच्छा र चाहनालाई जान्नुहुन्छ, उहाँले हामीलाई हरेक कुरो जुटाउनुहुन्छ। किनकि यो व्यक्तिले चाहिँ सम्पूर्ण हृदयले मलाई के गर्दैछ, पछ्याउँदैछ। न धार्मिकताको खोजी गर भने के हो? अधर्मी मान्छेले किन स्वर्गीय राज्यमा प्रभुले पस्नु दिनु? यशैयाको ओके म एउटा वचन पढ्छु। यशैयाको 29:13 यशैयाको 29:13 अनि मत्तीको 15:18। 29:13, यशैया 29:13 र मत्तीको 15:18। ओके, यशैयाको 29:13 अनि मत्तीको 15:18 के भनेको छ? यशैयाले के भन्छ? यी युगका व्यक्तिहरूले चाहिँ मलाई के गर्छ अरे? They worship only by lips. जिब्रोले मात्रै के गर्छ अरे? उनीहरूको ध्यान चाहिँ कुनै अर्कै कुरो नै छ भनेको। बुझ्नुहुँदैछ? पढ्नुहोस् त के लेखेको छ? कसरी?
परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू।
मानिसले सिकाएको के अरे? विधिहरू मात्र तिमीहरूको। उनीहरूको हृदय चाहिँ मदेखिको के छ? साँच्चै रूपमा भने टाढा छ। भन्नुको अर्थ चाहिँ काहीँ न काहीँ चाहिँ प्रभुले के हेर्दै हुनुहुन्छ? हाम्रो हृदय हेर्दै हुनुहुन्छ नि त, होइन? परमेश्वर हमारे हृदय को देख रहा है कि वो मन, ये इन लोग की जो आराधना है मनुष्य के सिखाए हुए एक रीति रिवाज खाली है। एक्चुअली में उनका हृदय जो है क्या मैं पा सकता हूँ उसमें, मुझ में नहीं है। उनीहरूको हृदय चाहिँ के छ?
के म पाउँदैछु त्योमा छ, अनि उसको हृदय चाहिँ के छैन, म प्रति छैन। परमेश्वरले हाम्रो हृदयलाई जाँच्नुहुन्छ, हेर्दाखेरि उहाँले उहाँ हाम्रो हृदयमा के पनि पाउनुहुन्न। सुन्दा अलिक कठोर लाग्छ यो शब्द होइन, तर साँचो कुरो। आज क्रिस्चियनिटी के भइसक्यो त? फाइदाको लागि त भइसक्यो। अरे सस्तो, सबसे सस्ता रिलिजन क्या है? क्रिस्चियनिटी। क्यों? किन? खर्च हुँदैन, दुनियाँभरको रीतिरिवाजमा के गर्नु, पैसा जाँदैन होइन, उल्टा परिस्थिति आयो भने सपोर्ट गर्छ, हेल्प गर्छ, त फाइदा त यहाँ पो छ त। तर तपाईँ फाइदा हेरेर प्रभुलाई पछ्याउनु भन्दा चाहिँ प्रभुले चाहिँ के भन्नुहुन्छ, तिमी पहिला मलाई पछ्याउ। Now this is very important हेर्नुहोस् त, बुझ्दैछ? यहाँसम्म स्थापित गऱ्यौँ हामीले के भनेको। अनि व्यवस्थाको 8मा के लेखेको छ 2 भन्दाखेरि चाहिँ, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न, उहाँका आज्ञाहरू मान्न हृदय छ कि छैन, हृदय छ कि छैन भनेर यो 40 वर्षसम्मको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। तिमीलाई बितेका दिनहरूमा परमेश्वरले कसरी जोगाउँदै ल्यायो, के आज प्रभुले गर्नुहुन्न? के आजको घटी कमी प्रभुले गर्नु हुँदैन? यत्रो दिन तपाईँ आफै सोच्नु त, तपाईँको उमेर हेर्नुहोस्, तपाईँको आफ्नो उमेर हेर्नुहोस्, त्यतिन्जेल प्रभु विश्वासयोग्य भएको भएन? तपाईँले हरेक परिस्थिति प्रभुले टाढो उठाउनु लिएर आउनु भएको भएन? तपाईँ र हामीलाई हरेक बिमारीमा प्रभुले चङ्गाइ गर्नुभएको भएन? त आज म किन चिन्ता गर्नु फेरि भविष्यको लागि, जबकि चाहिँ प्रभु चाहिँ बितेको दिनहरूमा पनि प्रभु विश्वासयोग्य हुनुहुन्छ भने आजको वर्तमानको लागि म किन यति साह्रो चिन्ता गर्छु? बुझ्दै हुनुहुन्छ के भनेको? बुझ्दै हुनुहुन्छ के भनेको? अनि उसले प्रभुले भन्दै हुनुहुन्छ, उहाँले तिमीहरूलाई नम्र बनाउन, भोकले पीडित पार्नु। समटाइम हामीलाई कतिवटा कुरोमा कड्की बनाउँछ होइन, हामी जबलेस हुन्छौँ, मनीलेस हुन्छौँ, हाम्रोमा काम हुँदैन, पैसा हुँदैन, हाम्रोमा परिवार हुँदैन, साथी मित्र हुँदैन, हामी एक्लो हुन्छौँ। याद गर्नुभएको छ? हामीलाई कहिलेकाहीँ किनकि हामीलाई नम्र तुल्याउनु, किन जति हामी नम्र हुन्छौँ, हामी पहिला कसलाई खोज्छौँ? नम्र हुँदाखेरि कसलाई खोज्छौँ? ब्याङ्कको मान्छेलाई खोज्छौँ, पैसा रुपियाँ खोज्छौँ। जति हामी नम्र हुन्छौँ कसलाई खोज्छौँ हामी पहिला? कसलाई खोज्छौँ? प्रभुलाई खोज्छौँ नि त हामी। तिमीलाई नम्र, उहाँले तिमीलाई नम्र बनाउनु भयो, भोकले पीडित तुल्याउनु भयो, अनि तिमीलाई मन्ना खुवाउनु भयो। यसको बारेमा तिमीलाई र तिमीका पिता पुर्खालाई थाहै थिएन। मानिस भोकले मात्र होइन, तर मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई उहाँले यसो गर्नुभएको हो। ओ वाउ! प्रभुले हामीलाई चाहिँ भोकमा तुल्याएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो सबभन्दा ग्रेटेस्ट निड चाहिँ परमेश्वर हो। तिम्रो सर्वोच्च जरुरत चाहिँ खाँचो चाहिँ के हो? परमेश्वर हो। तुम्हारे लिए सबसे ज्यादा इंपॉर्टेंट चीज, कभी कभी हमारे जीवन में कड़की आती है ना, पैसा का कड़की आती है, पारिवारिक में समस्या आती है, परिवार में क्यों? तुम्हारा सबसे ज्यादा नीड क्या है? परमेश्वर ये बताना चाहता है तुम्हारा संसार के जो वैभव का चीज है वो नहीं है, क्या है? परमेश्वर है, उसकी वचन है। क्यों लोगों को अकेला होना पड़ता है? क्योंकि जब वो अकेले होते हैं चर्च में आते हैं, संगति ढूंढने के लिए आते हैं। संगति में क्या मिलता है? परमेश्वर का वचन मिलता है। जब इंसान अपने जीवन के सबसे निचले हिस्से में होता है तब परमेश्वर को ढूंढने लगता है। जब हम ऊपर होते क्यों ढूंढते नहीं है? क्योंकि हम उड़ते हैं ना, नीचे हाथ नहीं होता हमारा, पूरा पैर हाथ सब उड़ा होता है। तभी हमें परमेश्वर की जरूरत है, क्योंकि हम खुद ही अपने जीवन के परमेश्वर बन जाते हैं। हामीलाई केही चाहिँदैन हामीलाई, होइन? मलाई परमेश्वरको जरुरत छैन। राम्रो अवस्थामा जसले पनि आराधना गर्छ, राम्रो अवस्थामा के गर्छ? जसले पनि आराधना। तर परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँनिर? ओहो, ए यो तपाईँले बुझ्नुभयो भने यति मजा आउँछ कि तपाईँले हामीलाई स्वर्गीय राज्य, परमेश्वरको स्वर्गीय राज्य चाहिँ यहाँनिर के भन्दै हुनुहुन्छ भने अद्भुत कुरो छ। अब हेर्नुहोस् है, मानिसलाई के सिकाउनु लागि भोजनले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। तिम्रो सबभन्दा ग्रेटेस्ट निड चाहिँ, खाँचो चाहिँ के हो? परमेश्वर हो। अनि त्यो परमेश्वरको निड चाहिँ, जरुरत चाहिँ, खाँचो चाहिँ प्रभुले हामीलाई देखाउन चाहन्छ। कसरी? समटाइम हामी टु मच अफ वर्ल्डलिनेस हुन्छ हामी संसारमा, होइन?
हामीमा संसारिक हुनु हुँदैन भनेको होइन, संसारमा छौँ हामी, कतिवटा कुरो संसारको कुरोहरू चाहिन्छ, तर ज्यादा संसारिक हुनु भएन नि त। अनि जब प्रभुदेखिको हामी टाढो हुँदै जान्छौँ अनि के गर्नुहुन्छ प्रभुले? के गर्नुहुन्छ? तपाईँलाई याद गर्नुपर्छ, तपाईँ र हामी डरलाग्दो प्रार्थना कति बेला गर्छौँ भन्नुहोस् त? जब हाम्रो जीवनमा समस्या। तर त्यो प्रार्थना र तपाईँको साधारण समयको प्रार्थना म्याच गर्छ? त त्यसो भए हामी कति स्वार्थ रहेछौँ है। गड परमेश्वरले हामीलाई त्यो कुरो देखाउनु। मलाई बितेको छ, मेरो बाउ हस्पिटलमा हुँदाखेरि रुई रुई प्रार्थना गरेँ, अन्त प्रभुले मलाई सिकाउनु भयो क्या, देखिस् तेरो हृदय कति स्वार्थ। प्रभु कहाँ स्वार्थ भयो? यही प्रार्थना तैँले आफ्नो चर्चको विश्वासीहरूलाई कहिले पनि गरिनस् त। प्रभुले त्यति बेला मलाई तोड्नु भयो क्या, लाइक त्यो घुँडा टेकेर म चर्चको विश्वासीलाई प्रार्थना, तँलाई त मैले त्यहाँनिर एउटा अगुवाको रूपमा चुनेको हो त। आफ्नो बाउलाई बित्दाखेरि चाहिँ यस्तो घुँडा टेकी टेकी प्रार्थना गर्ने, रुई रुई प्रार्थना गर्ने, वचनलाई कोट गरी गरी प्रार्थना गर्ने, तर चर्च मण्डलीमा प्रभुले तोड्नु भयो त्यो। बुझ्नु हुँदैछ के भनेको? सायद तपाईँ परमेश्वरको सोचमा हुनुहुन्छ भने यो कुरो बुझ्नुहुन्छ। हामी मान्छे एकदमै स्वार्थ छौँ, अनि स्वार्थ मान्छे संसारको स्वर्गीय राज्यमा प्रवेश छैन। ओके, स्वर्गीय राज्य भनेको के हो? पहिला कुरो चाहिँ दानियलको 2:44 साँचो हो। स्वर्गीय राज्य भनेको के हो? साँचो रूपमा परमेश्वरको राज्य हुन्छ, अनि त्यो राज्यमा चाहिँ त्यही व्यक्तिलाई प्रवेश छ जसले चाहिँ परमेश्वरको जीवनलाई पछ्याएको छ, आफ्नो जीवनमा प्रयोग गर्छ। न कसरी बुझ्छ भन्दाखेरि चाहिँ लुकाको 17:20 र 21 पढ्नु त कसैले? 17, भेरी भेरी इम्पोर्टेन्ट वचन, यो कुरो तपाईँहरूले सिक्नु। लुकाको 17:20 र 21।
परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा
अब तपाईँ र हाम्रो के छ भन्दाखेरि प्रभुको राज्य आउनुहोस्, प्रभु कहाँ आइपुग्नु भयो? ऊ कोरियामा आइपुग्नु भयो अरे। प्रभु कहाँ आइपुग्नु, उहाँको राज्य कहाँ आइपुग्नु भयो अरे? हम लोग बोलते ना, क्या लिखा है इसमें? वापस पढो, वापस पढो त।
परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन,
वान सेकेन्ड, वान सेकेन्ड। के भनेछ परमेश्वरले?
देखिने गरी आउँदैन,
देख्ने गरी
आउँदैन।
आउँदैन।
न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ।
मान्छेले यो भन्दैन, हेर परमेश्वरको राज्य त्यहाँ छ, हेर परमेश्वरको राज्य यहाँ छ भनेर देख्ने गरी आउँदैन। ओहो हो, त्यसको अर्थ यो भयो परमेश्वर का राज्य जो है, आपने पढ़ा, आपने हिंदी में पढ़ो, क्या लिखा?
जब फरीसियों ने उससे पूछा कि परमेश्वर का राज्य कब आएगा,
क्यों फरीसियों को इतना ज्यादा इंपॉर्टेंट क्या था? सदुसी फरीसियों के लिए इतना इंपॉर्टेंट, वो लोग यहूदी धर्मशास्त्र को बहुत ज्यादा मान्यता देते थे और वो वंशावली को विश्वास करते थे और मसीह आएगा, भले लुका में लिखा हुआ है, लेकिन उस प्रकार के ग्रुप के लोग हैं वहां पे, और वो पूछते हैं कि स्वर्ग राज्य कब आएगा। ज्ञानी लोग है ना, ग्रीक जेंटाइल, स्वर्ग राज्य कब आएगा? बाइबल में तो लिखा है स्वर्ग राज्य कब आएगा, बताओ। यीशु मसीह को फंसाने के लिए पूछ रहा है और यीशु मसीह जवाब दे रहा है कि स्वर्ग राज्य तुम्हारे आंखों के देखने से नहीं आएगा, देखने के हिसाब से नहीं, क्योंकि यहाँ पे स्वर्ग राज्य। अच्छा, ये आप यहाँ से जाओगे, दाएं मुड़ोगे और यहाँ उधर से एक ट्रेन पकड़ोगे और 80 किलोमीटर जाने के बाद रिक्शा पकड़ने के बाद आप जाओगे वहां पे स्वर्ग राज्य, ऐसा नहीं आएगा स्वर्ग राज्य। प्रभु यीशु मसीह क्या कर रहा है? आगे बढ़ो ना।
तो उसने उनको उत्तर दिया, परमेश्वर का राज्य दृश्य रूप में नहीं आता,
उत्तर दिया, क्या दिया? परमेश्वर का राज्य कसरी आए रे? दृश्य रूप में नहीं आता।
नहीं आता।
क्योंकि भन्नुको अर्थ चाहिँ के हामी प्रभुलाई देख्दैनौँ भनेको, ए, परमेश्वरको राज्यलाई देख्दैनौँ भनेको? अभियसली देख्दैनौँ हामी। फरिसीहरू परमेश्वरमा, सदुसी फरिसीहरू परमेश्वरमा कहिले पनि बाँचेको थिएन। आपको लगता है कि ये सदुसी फरिसी परमेश्वर में बचा हुआ है, मतलब सेव्ड है? वो ज्ञान था उनके पास, है ना, है ना, ज्ञान था उनके पास। नोस्टिस, ग्रिकमा ज्ञानको लागि भन्छ नोस्टिस, नलेज।
नोसिस। अनि तर उनीहरूकोमा जीवनमा चाहिँ अर्को कुरो के छ भने एपिनोसिस थिएन। एपिनोसिस भनेको ग्रिकको वर्डमा चाहिँ अनुभविक ज्ञान भनेको, एक्सपिरियन्सियल नलेज भनेको, अनुभव गरेर। जस्तै मैले भने अरुणा, छोरी जन्माउनु कस्तो हुन्छ, नानी जन्माउनु कस्तो हुन्छ, तपाईँले भन्नु सक्छ नि त। किन? तपाईँलाई अनुभव भएको छ, अनुभव भएको छ। तर म एउटा कुवारी स्त्रीलाई भन्छु नानी जन्माउनु के हो भनेर, उसले नलेजमा मात्रै भन्छ, करेक्ट? उसले के दुःख भोग्नु के हो भनेर भन्यो भने धीरुभाइ अम्बानीको छोरालाई गएर सोध्यो भने भन्दैन, बुझ्नुभयो त? दुःख के हो क्या, दुःख के हो क्या, होइन? उनीहरूलाई थाहा दुःख भन्ने कुरो, उनीहरूलाई लाग्छ दुःखलाई चाहिँ टाढो गऱ्यो भने चाहिँ सुख आउँछ भनेर। दुःखलाई टाढो गर्ने सुख आउनुलाई के गर्छ? पैसा कमाउँछ, राइट? वही तो करता है। हमें ऐसा लगता है कि सुखी होने के लिए दुख को दूर करो या तो ब्लॉक कर दो, आने आने मत दो। तो वो सुखी होने के लिए क्या करता है? पैसा कमाता, खत्म। तर प्रभुले भन्छ स्वर्गीय राज्य त्यस्ता व्यक्तिहरूको लागि होइन। अब सदुसी यहाँ के भन्छ, देख्ने कसरी आउँछ? देखो क्या लेखा है,
परमेश्वर का राज्य दृश्य रूप में नहीं आता, नहीं आता।
दृश्य रूपमा नहीं आता, मतलब देखेर आउँदैन।
और लोग यह न कहेंगे, देखो यहाँ है या वहाँ है, क्योंकि देखो परमेश्वर का राज्य तुम्हारे बीच में है।
हो, परमेश्वरको राज्य तुम्हारे बीचमा, तिमीहरूको बीचमा छ त्यो परमेश्वरको राज्य। के भनेको न, राम्रोसँग बुझ्नुहोस् है। सदुसी फारिसीहरूको सोच कस्तो छ? उनीहरूलाई प्रमाण चाहिन्छ। सदुसी फारिसीहरूको सोच कैसा है? उनको प्रमाण चाहिए, दिखाओ स्वर्ग राज्य किधर है। प्रभु उसका उत्तर दे रहा है, तुमको दिखेगा नहीं कभी भी, तुम्हारे हिसाब से कभी दिखेगा ही नहीं। तिमीहरूको हिसाबमा कहिले पनि देख्दैन, किनकि तिमीहरूको सोचै त्यो परमेश्वरको छैन, तिमीहरू नयाँ गरी जन्मेकै छैन। त्यसै कारण त निकोदेमस 3मा, निकोदेमस जब 3मा आउँदाखेरि निकोदेमसले के भने? यूहन्नाको 3मा निकोदेमस आउँदाखेरि निकोदेमसले के भने? प्रभु स्वर्गीय राज्यमा प्रवेश गर्नलाई के गर्नुपर्छ भन्नुभयो। किन? सदुसी फारिसी हो नि त, होइन? फारिसी हो नि त, उसलाई किन भन्छ? जबसम्म एउटा व्यक्ति नयाँ गरी जन्मिँदैन उसले स्वर्गीय राज्यमा प्रवेश गर्दैन। That means दृष्टिमा छ, देख सकते हैं, लेकिन किसको? जो नए होके जन्मा है, ख्रिस्ट मसीह में है। अगर देख नहीं सकते तो दानियल का 2:22 क्या है? फिर झूठा हो गया ना, कोई नाश नहीं कर सकता। सो परमेश्वर क्या कह रहे कि तुम्हारे बीच में है, तिम्रो बीचमा छ स्वर्ग राज्य। के भनेको? सबभन्दा पहिला कुरो चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ विदिन you, तिम्रो बीचमा भन्ने शब्द चाहिँ ग्रिकमा एन्टोस हुमन भन्दो रहेछ। हेर्नुहोस् है के भन्दो रहेछ, तिम्रो बीचमा। अब राम्रोसँग बुझ्नुहोस्। एन्टोस हुमन भन्ने शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ तिमी भित्र भनेको, भनेपछि तिम्रो हृदयभित्र। न अब एकदमै इम्पोर्टेन्ट कुरो, पहिला तिमी स्वर्गीय राज्यलाई खोजी गर। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ स्वर्गीय राज्य तिम्रो बिचमै छ, भित्र छ। ओके, त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ God wants to work into your heart first. परमेश्वरले चाहनुहुन्छ उहाँले चाहिँ तपाईँको हृदयमा पहिला काम गर्नु चाहनुहुन्छ। ओके, बुझ्दै हुनुहुन्छ? उहाँले भन्छ परमेश्वरको चरित्रमा बनेको तपाईँ र हामीलाई चाहनुहुन्छ। त्यही कारण त हामी ख्रिस्ट मसीह जस्तो के हुँदैछौँ, प्रत्येक दिन के हुँदैछ, हामी नयाँ गरी जन्मिँदैछौँ, नयाँ गरी बनिँदैछौँ हामी। प्रभुले चाहिँ के भन्नुहुन्छ, तिम्रो हृदयमा स्थापित गर पहिला स्वर्गीय राज्य, परमेश्वरलाई तिम्रो हृदयमा राज गर्नु देऊ। Now tell me one thing, एउटा कुरो भन्नुहोस् ल, यो भयो है, यो मान्छे छ अरे, ओके, अनि उसको हृदय छ, ओके, यो मान्छे छ अनि उसको के छ, हृदय छ। मान्छेमा हृदय हुन्छ। अब उसले आफ्नो हृदय प्रभुलाई दिएकै छैन, प्रभुले स्वर्ग राज्य दिनु। एक इंसान है, उसका हृदय है। प्रभु बोलता है कि पहले तुम्हारे बीच में स्वर्ग राज्य को देखो, तिमीहरूको बीचमा प्रभुको राज्य आइसकेको छ। प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि यो एउटा मान्छे छ, उसले आफ्नो हृदयलाई परमेश्वरलाई दिएकै छैन, उसने अपने हृदय को प्रभु को दिया ही नहीं है, पूरी तरह से राज करने दिया ही नहीं है, तो परमेश्वर क्यों देगा उनको स्वर्ग राज्य में आने के लिए? आप समझ रहे क्या बोल रहे हैं? ये मसीह, यीशु मसीह क्या बोल रहे हैं? पहले तुम्हारे जीवन पे पूरी तरह से परमेश्वर की पवित्र आत्मा की कार्य अपने हृदय में होने दो। जब तुम अपने आप को समर्पण करते पूरी तरह से, तब परमेश्वर आपको उसकी राज्य को प्रवेश करने देगा। कितने ऐसे लोग हैं जिसने यीशु मसीह पे विश्वास नहीं किया, वो कभी स्वर्ग राज्य में प्रवेश नहीं करेंगे। कितने ऐसे लोग हैं जिन्होंने अपने हृदय को ज्ञान में दिया है, लेकिन वो कभी स्वर्ग राज्य प्रवेश नहीं करेंगे। क्यों? निकोदेमुस क्या था? ज्ञान से भरा हुआ था, लेकिन क्या उसका जीवन यीशु मसीह से नियंत्रित था? इसके लिए तो यीशु मसीह के पास आया पूछने के लिए कि क्यों। बुझ्दै हुनुहुन्छ के भनेको? Now in very simple, अब म अझै सिम्प्लिफाई गरिदिन्छु। परमेश्वरलाई तपाईँले आफ्नो हृदय नै दिनुभएको छैन भने, हृदयमा राज गर्नै दिनुभएको छैन भने, ओके, हृदयमा राज गर्नु भनेको के हो? हरेक कुरोमा परमेश्वरलाई के खोज्नु, हरेक कुरोमा प्रभुको अगुवाई माग्नु, हरेक कुरोमा परमेश्वरको आधारमा हिँड्नु, हरेक कुरोमा परमेश्वरलाई पहिला स्थान दिनु, हरेक कुरोमा परमेश्वरमा भरोसा गर्नु, हरेक कुरोमा परमेश्वरलाई चाहिँ प्राथमिकता दिनु। हरेक प्रभुले तपाईँको हृदय नै स्थापित गर्नु सक्नु भएको छैन भने तपाईँको शरीर, तपाईँको जीवन सबै प्रभुले चाहिँ किन हामीलाई के स्वर्ग राज्यमा प्रवेश गर्नु दिनु, होइन? तिमीले सानो कुरो त दिएको छैनौ, तिमी डल्ले मान्छेलाई कहाँ जानु दिनु? बुझ्दैन? सिम्पल कुरो। परमेश्वरले पहिला तपाईँ र हाम्रो जीवनमा व्यक्तिगत रूपमा क्यारेक्टरमा काम गर्नु चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र हाम्रो जीवनमा के गर्नु चाहनुहुन्छ? पहिला उहाँको हृदय, उहाँले दिनुभएका पवित्र आत्माले चाहिँ त्यो हृदयलाई पहिला काम गर्नु दिएको चाहनुहुन्छ। नाउ अब म तयार छु, अब म के छु? तयार छु। चोरले जब येशू दुई, तपाईँलाई थाहा छ क्रुस होइन, अनि अर्को दुईटा क्रुस पनि थियो नि होइन, येशू मसीहले बिचमा अनि दुईटा क्रस थियो नि त। एउटा चोरले भन्छ, हेर तिमी परमेश्वर हो भने तिमी के गर, हामीलाई बचाऊ अनि तिमी आफूलाई पनि बचाऊ। अर्को चोरले भन्छ त्यसलाई सुनेर, अरे मूर्ख, हामीले गरेको परिणाम त हामी त्यहीँनिर पाउँदैछौँ, हामीले गरेको परिणाम के गर्छौँ त्यहाँनिर पर्दैछौँ। तर उसले के भन्छ, प्रभु आज यदि म मरेँ भने मलाई स्वर्ग राज्यमा तपाईँले याद गर्नुहोस्। हिजो अस्ति मात्रै हामीले क्लासमा सिक्दै थियौँ होइन, दुईटा चोरको के थियो? हात काँटीमा ठोकेको थियो, दुईटा खुट्टा काँटीमा ठोकेको थियो, उसले केही कुरो गर्नै सक्दैन थियो। तर येशू प्रभुले के भन्छ, आज नै तँ मसँग के हुने, कहाँ हुनेछस्? स्वर्ग राज्यमा हुनेछस्। अर्थ के हो? तपाईँ र मैले चाहिँ स्वर्ग राज्यमा केही कुरो गर्नुपर्छ भनेर होइन, प्रभुले त्यही कारण काँटी ठोक्नु, केही गर्नु पर्दैन, परमेश्वरको लागि केही कुरो गर्नु पर्दैन। तर त्यो चोरले के गर्यो भन्दाखेरि मुखले विश्वास मात्रै गर्यो, हृदयले के गर्यो? विश्वास मात्रै गर्यो। अनि त्यो दुईटा चोरहरू मध्ये त्यो अर्को चोरको मात्रै हृदय चाहिँ के भएको थियो? परिवर्तन। प्रभुले उसको हृदयमा काम गर्नुभयो। अनि प्रभुले के भन्नुभयो? आज नै तँ मसँग कहाँ हुनेछस्? स्वर्ग राज्यमा हुनेछस्। प्रभुको राज्यमा आउनु लागि तपाईँ र मैले हातले केही काम गर्नु पर्दैन, त्यही कारणले काँटी ठोक्दिएको। उसकोमा के अप्सन थियो? जा काँटीबाट निस्की, गएर ब्याप्टिजम they, Bible college गर, चर्च जा, दशांश दे, भेटी they, mission trip जा, कुनै व्यक्तिलाई प्रभुमा उद्धारमा लिएर आइज। कहाँ चान्स थियो त्यो चोरकोमा? कुछ था उपाय? जाओ बैप्टिज्म करो। अरे नहीं नहीं, पहले विश्वासी अच्छी तरह से जीवन में चलने के लिए विश्वासी बनो। जब आप काम करते हो उसमें दशांश दो, मिशन ट्रिप जाओ, बाइबल पूरी तरह से कम से कम 2-3 बार पढ़ा होना चाहिए, 10 बार पढ़ा होना चाहिए, होइन? त्यो मौका थियो त्यो चोरकोमा, त्यो मौका थियो सुनिलजी, थियो मौका थियो, नयाँ आत्माहरू जित मौका थियो त्यो चोरकोमा। तिमी एउटा दामी चर्चमा जाऊ जहाँनिर डक्ट्रिनली इस्टाब्लिस, मौका थियो त्यो चोरकोमा, थियो चोरकोमा। Only by grace through faith, अनुग्रह अनि विश्वासद्वारा मात्रै त्यो चोर के भएको छ? प्रभुमा के भयो? स्वर्ग राज्य पसेको छ। त्यो किङडम के भनेको छ?
Because परमेश्वर येशू ख्रीष्टलाई हेरेर चाहिँ उसले आफ्नो हृदयमा के गर्नु दियो, उसले स्थापित हुनु दियो। प्रभु मेरो जीवन चाहिँ तपाईँमा छ, म मऱ्यो भने चाहिँ मलाई तपाईँले स्वर्ग याद गर्नुहोस् है। तर अर्को चोरले के गर्यो, आफ्नै इच्छा, मलाई बचा पहिला, सेल्फ सेन्टर्ड, आफूमा केन्द्रित भएको व्यक्तिलाई कहिले पनि प्रभुले स्वर्ग राज्य जान सक्दैन। धनी युवा मत्तीको 17 के छ, उसले धन, ऊ प्रभुले भने सबै कुरो छोडछाड पारेर बेचेर म मेरो पछि लाग। अनि त्यसको पछि के लेखेको छ, ऊ दुखित भएर गयो। किन भने मुनि लेखेको छ ऊ धनी थियो अरे। उसको धनले पनि उसलाई सुख दिनु सकेन भनेको होइन। अनि अर्को कुरो के लेखेको छ त्यहाँनिर, कति इम्पोर्टेन्ट कुरो छ, कति इम्पोर्टेन्ट कुरो छ। अर्को कुरो के लेखेको छ त्यहाँनिर, उसले भन्छ कि तपाईँले पढ्नुहोस् त्यहाँनिर, उसले भन्छ, येशू प्रभुले भन्छ धनी मान्छेलाई ऊँटलाई बरु सिंहको के भयो अरे, ऊँटलाई सिंहको दुलोबाट निक्लिनु सजिलो अरे, तर धनी मान्छेलाई स्वर्ग राज्य पुग्नु पस्नु के हो भन्दाखेरि त्यो त मेटामर्फ भन्छ, एउटा चित्रण गरेर भनेको। ऊँटलाई, ऊँट, अच्छा ऊँटलाई तपाईँ र हामीले ऊँट त के भन्यो, यो अब तपाईँको आफ्नो होइन, हामी त कहिलेकाहीँ त त्यो धागो त हाल्नु सक्दैनौँ होइन। ऊँटलाई चाहिँ के भनेछ, त्यो सिंहको दुलोबाट पस्नु सक्छ अरे, तर धनी मान्छे चाहिँ के भनेछ त्यहाँनिर, स्वर्ग राज्यमा पस्नु सक्दैन। किन भन्दाखेरि उसलाई कठिन छ, उसको मन चाहिँ कहाँनिर छ, धनमा भएकोले गर्दाखेरि चाहिँ उसको जीवन जहिले पनि त्यहाँनिर मात्रै हुन्छ, सांसारिक कुरोमा भएकोले गर्दाखेरि। वाइ प्रभुले स्वर्ग राज्य एकदमै इम्पोर्टेन्ट छ। येशू प्रभु आउनुभयो, उहाँले के भन्नु, तिमीहरू बाइबल कलेज जाऊ भनेर प्रचार गर्यो। के के बारेमा प्रचार गर्यो? ओके, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले जब येशू ख्रीष्ट आउँदाखेरि के भन्नुभयो? पश्चाताप गर, पश्चाताप गर, किनकि स्वर्गीय राज्य, पश्चाताप गर, पश्चाताप गर, किनकि चर्च लाग्नु आँटेको छ भन्यो। पश्चाताप गर, पश्चाताप गर, किनकि तिमीहरू मिसन ट्रिप गएको छैन भन्यो। पश्चाताप गर, पश्चाताप, किनकि तिमीले दशांश दिएको छैन भन्यो। भाइ म किन यो सबै कुरो भन्दैछु भन्दाखेरि कहिलेकाहीँ हाम्रो विश्वास बिलिभ चाहिँ यो कुरोमा छ। उसले के भन्छ यूहन्नाले एकदम सिम्पल कुरो, one of the most important कुरो, पश्चाताप गर, पश्चाताप गर, किनकि स्वर्ग राज्य तिमीहरूको निकटमा आउँदा, तिमीहरूको माझमा आउँदैछ। ख्रीष्ट येशू तपाईँ र हाम्रो हृदयमा पहिला राज गर्नु चाहनुहुन्छ, अन्त मात्रै उहाँसित चाहिँ हामी प्रभुको स्वर्ग राज्यमा राज गर्नेछौँ। उहाँको स्वर्ग राज्यलाई ध्यान देऊ, टार्गेट यो बनाऊ। के भन्छ यो स्वर्ग राज्य अरे hope. Okay, let's say this is our hope, हैन? ठिक्क नाममा त्यत्तिकै भन्नु। अब let's say यो हामीहरू लागि के हो, स्वर्ग राज्य एउटा के हो, मेरो आशा हो, होप हो। ओके, म स्वर्ग राज्यलाई हेर्दै म केमा हिँड्छु? धार्मिकताको जीवनमा हिँड्छु। स्वर्ग राज्यलाई पछ्याऊ अनि धार्मिकताको जीवनलाई के गर, जियो भने। मेरो टार्गेट चाहिँ स्वर्ग राज्य हो, तर म त्यो स्वर्ग राज्यमा चाहिँ परमेश्वरको धार्मिकतालाई म आफ्नो जीवनमा के गर्नु दिन्छु, कार्य हुनुहुन्छ। बुझ्नुहुँदैछ तपाईँले के भनेको, हामीले के भन्दैछौँ? भन्नुको अर्थ चाहिँ प्रभुले हाम्रो क्यारेक्टरलाई बिल्डअप गर्नु चाहनुहुन्छ। पहिला हाम्रो हृदयलाई पहिला के गर्नुहुन्छ, जब परमेश्वरको आत्माले तपाईँ र हाम्रो हृदयलाई कन्ट्रोल गर्नुहुन्छ नि, अहो त्यसको बादमा हाम्रो चरित्र कस्तो हुन्छ, हाम्रो चरित्र नयाँ सोचमा परिवर्तन हुन्छ। जो ख्रीष्ट मसीहमा छन्, दोस्रो कोरिन्थी होइन 5:17 जो येशू ख्रीष्टमा छन् ऊ नयाँ सृष्टि छ, पुरानो के भइसकेको छ, बितिगएको छ। हेर अब ऊ के भएको छ, जस्तो त्यस्तै छ, अब ऊ के फ्युचरमा बनिन्छ भनेको छ, के भनेको छ, नयाँ बनेको छ। प्रेजेन्ट टेन्स, अहिले नै हुनेवाला छ भनेको छैन, हुनु आँटेको छ भनेको छैन, नयाँ छ, प्रेजेन्ट टेन्स। यो कुरो तपाईँले बुझ्नुभयो भने अह तपाईँलाई कति मजा आउँछ। येशू प्रभुले कहिले पनि कुनै पनि बाइबल कलेजलाई प्रमोट गर्नु भएन, इभान्जेलिजमलाई प्रमोट गर्नु भएन। येशू मसीहले यो भन्यो कि इभान्जेलिजम गर, Who cares? प्रभुले सुसमाचार प्रचार गर्नु कहिले पनि भन्नु भएन। उहाँले सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो भन्नुभयो स्वर्गीय राज्य पहिला। किन भन्दाखेरि परमेश्वरको राज्य चाहिँ पहिला हाम्रो हृदयमा हुनुपर्छ। उहाँलाई चाहिँ हाम्रो हृदयमा पहिला राज गर्नु दिनु पर्यो। प्रभु अब भन्नुको अर्थ चाहिँ म आफैलाई लाँदिनँ आफ्नो इच्छाको अनुसार, तर म प्रभुलाई के गर्छु, म कन्ट्रोल दिन्छु। म जता प्रभुले लानुहुन्छ ततै म जान्छु, परमेश्वरको इच्छा अनुसार, पवित्र आत्माको अगुवाईमा। त्यस कारण त पवित्र आत्मा तपाईँ र हामीलाई दिनुभएको।
उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ? निर्देशक हुनुहुन्छ, हामीलाई सही बाटो देखाउनुहुन्छ उहाँको वचनद्वारा। हेरोदलाई येशू क्रिस्टलाई मार्ने कोसिस गरे, थाहा छ तपाईँलाई? निकोदेमसलाई भन्यो नयाँ गरी जन्मिनुपर्छ, जबसम्म तिमी नयाँ गरी जन्मिँदैन तिमी स्वर्ग राज्य देख्दैन। डेफिनेटली, किन देख्नु? ज्ञानी मान्छे सबैजना छ, बाइबल पढ्नु सक्छ सक्दैन? ज्ञानी इंसान बाइबल पढ सकता है नहीं पढ सकता है? पिएचडी गरेको, डक्टरेट गरेको मान्छेले पनि बाइबल पढ्छ, तर परमेश्वरले छुनु सक्छ? जिरो, छुनु सक्दैन। हो कि भन्नु त? हो बाबा, ज्ञानी मान्छेले पनि छुन सक्छ छुँदैन, पढ्छ कि पढ्दैन बाइबल, तर परमेश्वरको राज्यले पुग्छ। दिदीबा आमालाई दियो भने, मैले यहाँनिर बिल गेटलाई छोड्नु, त्यो के अरे एलन मस्कलाई दियो भने बाइबल पढ्छ, फर्र पढ्छ, मजाले पढ्छ, तर स्वर्ग राज्य जान्छ? उसकोमा हकै छैन, किनभने ऊ प्रभुमा नयाँ गरी जन्मेको छैन। सदुसी फारिसीहरूमध्ये Nicodemus one of the top Sanhedrin भनेको चाहिँ महासभाको एउटा सदस्य थियो। ज्ञान भएर त प्रभु कहाँ आयो, स्वर्ग राज्य म कहाँ जानु भन्दाखेरि चाहिँ तिमी नयाँ गरी जन्म, हँ? आमाको कोखबाट कसरी नयाँ जन्मिनु फेरि? प्रभुले भन्छ कसरी अरे, केबाट? जबसम्म तिमी चाहिँ आगो र परमेश्वरको वचनबाट, पवित्र आत्मा र परमेश्वरको वचनद्वारा नयाँ गरी जन्मिँदैन भन्नुको चाहिँ, सी मोस्ट धेरैजना विश्वासीहरूले उनीहरूले बप्तिस्मा लिन्छ नि होइन, नजानी नबुझी दिएको हुन्छ, थाहै हुँदैन उनीहरूले साँच्चै रूपमा प्रभुलाई चिनेको छ कि छैन भनेर। They take baptism like that without even knowing. By the way, ब्याप्टिजमले कहिले पनि हामीलाई उद्धार दिनु सक्दैन, त्यसले गर्दा त्यो मिनिङलेस भनेको होइन। प्रभुले गर्नु भनेको छ, गो एन्ड ब्याप्टाइज भनेको छ, जाऊ तिमीले उनीहरूलाई बप्तिस्मा दियो भन्छ, it is really important. तर जब एउटा विश्वासी कब विश्वासी बन्छ भन्दाखेरि प्रभुको वचनले पवित्र आत्माले के हुन्छ, ऊ बनिरहन्छ। आज म एक दुईजना यङ युथहरूसँग बात गर्दै थिएँ, पास्टर म बल्ल बुझ्दैछु म क्रिस्चियनिटी चाहिँ के हो रहेछ भनेर। सी, सो हामी चाहिँ कलस्सीको 1:13 होइन चाहिँ हामी चाहिँ अन्धकारको शक्तिबाट चाहिँ के गरेको छौँ, उज्यालोको सन्तान भएर हामीलाई प्रभुले उहाँको पुत्रमा स्वीकार्नु भएको छ। येशू प्रभु नै क्रिस्टस, क्रिस्टस ग्रिकमा उहाँ शब्द छ क्रिस्ट येशू भन्ने क्रिस्टस भन्छ, त्यसको अर्थ चाहिँ उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई अन्धकारको शक्तिबाट चाहिँ उज्यालोको संसारमा लिएर आउनु भएन। मत्तीको 6:9 देखिको लिएर 10 सम्म होइन, के लेखेको छ? परमेश्वर तपाईँको स्वर्गीय राज्य के हो? प्रार्थना थाहा छ तपाईँलाई? हे हाम्रो स्वर्गीय परमेश्वर पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, दाई किङडम, उहाँ तपाईँको राज्य, न सेम वर्ड, सेम वर्ड, तपाईँको राज्य चाहिँ यहाँ स्थापित होस्। पहिला मान्छेले आफ्नो हृदयमा त राज्य गर्नु दियोस्, अन्त पो मान्छेले परमेश्वरसँग राज्य गर्छ होइन। पहले अपने हृदय को तो राज्य करने दो परमेश्वर को, तब जाके परमेश्वर का तुम राज्य करोगे होइन। त्यसले गर्दाखेरि परमेश्वर त्यो कुरो भन्दै हुनुहुन्छ। अर्को कुरो, विभिन्न प्रकारको रुल्स रेगुलेसन्सहरू चाहिँ त्यो स्वर्ग राज्यको, त्यो स्वर्ग राज्यमा कुनै पोलिटिसियन्सले उसको पोलिटिकल आइडियाजहरूले, अर्गनाइजेसनल भन्नुहुन्छ नि, एउटा सङ्गठनात्मक रीतिरिवाजहरूले, विधि विधानले त्यो कुरो, त्यो स्वर्ग राज्यलाई चाहिँ स्थापना गर्दैन क्या। त्यहाँको प्रभुको प्रभु, राजाको राजा प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ? राज गर्नुहुन्छ। अनि तपाईँ र हामी जबसम्म आफ्नो हृदयलाई परमेश्वरलाई राज गर्नु दिँदैन, उहाँसँग हामी कहिले पनि प्रवेश गर्दैनौँ। किन? निकोडिमस ज्ञानी भएको। So Bible college is not for knowledge. Bible college नलेजको लागि होइन। तपाईँलाई लाग्छ, जब मैले 2017 फोर्थ इयर कम्प्लिट गरेँ, बिटिएस कम्प्लिट गरेको, मलाई यस्तो लाग्छ अहिले पनि म 2-3 पल्ट बिटिएस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अभी भी मुझे ऐसा लगता है कि 2-3 बार और बीटीएस करना चाहिए मुझे। आज पनि म गर्दैछु। बाइबल कलेज पढेँ भन्दामा म बन्द गरिनँ बाइबल स्टडी। मैले बाइबल कलेज सकेँ भन्दामा मैले बन्द गरिनँ। नलेजको हिसाबमा गर्नु सक्दैन हामी। यदि तपाईँले बिटिएस गर्नुभएको छ भने तपाईँले भर्खरै नर्सरी पास गर्नुभयो। अगर आपने बीटीएस किया, 4 ईयर कंप्लीट किया है, तो उसका मतलब मेरा डेफिनेसन है, आपने खाली नर्सरी कंप्लीट किया है, काम तो अभी चालू हो रहा है।
Praise the Lord. Praise the Lord.
अब सुरु हुन्छ, के पनि गरेको छैन। न तिनीहरूले 4 वर्ष पढेँ मैले ग्रेजुएट गरेन, सुरु भएको पनि छैन, अहिले खालि नर्सरीमा छ। ओके, एफिसीको 4:11 अनि 12 परमेश्वरले उहाँले आफूलाई आफ्नो मण्डलीमा प्रेरितहरू, पास्टर्सहरू, अगुवाहरू, इभान्जेलिस्टहरू, सुसमाचारहरू दिएको छ। ओके, म तपाईँहरूलाई यसको बारेमा पछि बताउँछु। प्रेरित भनेको के हो? जो चाहिँ येशू ख्रीष्टसँग शिक्षित भएको। आजको दिनमा प्रेरित भनेको के हो? आजको दिनमा प्रेरितको मतलब क्या है?
Missionary.
Missionaries, simple. Church planter, simple missionaries. त्यति बेलाको प्रेरित भनेको येशू ख्रीष्टसँग बस्ने। आजको प्रेरित भनेको परमेश्वरको वचनसँग बस्ने मान्छे।
Wow.
किधर बताऊ येशू ख्रीष्ट? आजको प्रेरित भनेको के हो? प्रभुको वचनको आधारमा हिँड्ने अनि अरूलाई सिकाउने अनि चर्च प्लान्ट गर्ने, खतम। ग्रिकको वर्डमा त्यो छ। भविष्यवक्ता, भविष्यवाणी गर्ने होइन, को अरे भविष्यवाणीहरू होइन, के भन्छ त्यहाँनिर प्रफेट्सहरू। अहिले कतिजना प्रफेट भनेको के हो? भविष्यको बारेमा बताउने होइन। प्रभुले बोल्नुहुन्थ्यो, बाइबल लेखेको थिएन, बोल्नुहुन्थ्यो प्रभुले, अनि त्यो उनीहरूले प्रभुका लोकहरूलाई भन्नुहुन्थ्यो भविष्यको बारेमा, यस्तो हुनु आँटेको छ है, आफूलाई सम्हाल है। अब त प्रभु बोल्नु हुँदैन नि त, प्रभुले त लेखिसक्नु भयो नि त होइन। त आजको हिसाबमा चर्चमा प्रफेट दिएको छ भनेको अर्थ के हो? लठुवाहरू छ हाम्रो, साँच्चै भनेको हाम्रो नेपालीहरूले पढ्दैन क्या हो। ग्रिकमा शब्दको त्यो अर्थै अर्कै छ। ग्रिकमा अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ पुरानो करारमा प्रफेटको अर्थ के हो भन्दाखेरि चाहिँ त्यो प्रभुले बोल्नुहुन्थ्यो अनि परमेश्वरको आत्माले चाहिँ उनीहरूले मान्छेसँग बात गर्थ्यो, बाइबल लेखेको थिएन। ओके, बुझ्दैछ? अहिलेको जमानामा प्रफेट भनेको चाहिँ के हो? एफिसीको 4:11 र 12 प्रफेटको अर्थ के हो? प्रफेटको अर्थ यो हो, फोर्थ टेलर होइन, यो फोर्थ टेलर होइन, फोर्थ टेलर हो। भन्नुको अर्थ चाहिँ जे लेखिएको छ त्यो भविष्यको बारेमा बताउने। त्यति बेला लेखेको थियो, के लेखेको छ त्यसको बारेमा बताउनु। त्यसो भए त्यो भविष्यवक्ता भयो। उनीहरूको हिसाबमा चाहिँ अहिले पनि त्यो पुरानो करारकै भविष्यवक्ताहरू छ क्या। प्रभुले मसँग बोल्नुहुन्छ, म तपाईँलाई भन्दैछु। ग्रिकको वर्डमा बोल्नु पर्यो। त्यही कारण त मैले पहिल्यै भनेँ नि होइन, हामीले ग्रिकको शब्दमा पढ्नुपर्छ। ओके, सो आदमको बगैँचामा परमेश्वर आक्रमण, हेर्नुहोस् है, स्वर्ग राज्यलाई जहिले पनि शैतानले आक्रमण गरेको। आदमको बगैँचामा आदम र हवालाई के गरेको थियो? आक्रमण गर्यो, ताकि त्यो पहिला बिउ चाहिँ पहिला नै बिगार्नको लागि होइन, त त्यहाँनिर भएन। गतसमनीको बगैँचामा येशू ख्रीष्टलाई मार्ने कोसिस गरेको थियो ताकि उद्धारको काम नहुन सकोस् भनेर होइन। तर पनि परमेश्वरको राज्य चाहिँ के भन्छ? प्रभुको राज्य चाहिँ बढेको बढेको हुन्छ, चर्च बढेको बढेको, प्रभुको राज्य, परमेश्वरको राज्यको काम चाहिँ प्रभु बढेको बढेको नै छ। शैतान पहिलो कोरिन्थी 15:55 देखिको शैतान, ए शैतान तेरो डङ्क कहाँ गयो?
हालेलुया।
के अरे फर्स्ट कोरिन्थियन पढ्नुहोस् त लु, 15:55 57। के लेखेको छ? Let's read that. ल, एकदमै इम्पोर्टेन्ट वचन छ यो। बाई the way नेपालीमा लठुवा भनेको चाहिँ नपढ्ने भनेको, अल्छे भनेको है, नराम्रो वर्ड चाहिँ होइन। अहिले भन्छ पास्टरले त कस्तो कडक शब्द प्रयोग गर्नुभयो भन्छ, लठुवा भनेको चाहिँ नपढ्ने, अल्छे गरेको, के बुद्धि नचलाइ हिँड्ने भनेको क्या हो है बाबा। फेरि पास्टरले त ए कस्तो कडक शब्द प्रयोग गर्यो भन्ला फेरि। ल पढौँ त खै त, ए स्वर्ग राज्य आइसक्यो, बाइबलको भर्सै माग्दैन।
15:55।
55 पढौँ त।
ए मृत्यु तेरो विजय कहाँ?
तेरो खासमा चाहिँ यसमा लेख्छ, इङ्ग्लिसमा चाहिँ तेरो डङ्क कहाँ छ भन्ने लेखेको छ।
ए मृत्यु तेरो खाली कहाँ? खिल कहाँ?
तेरो कहाँ छ?
खिल कहाँ?
खिल कहाँ छ तेरो? जब तपाईँलाई थाहा छ त्यो उयसले मौरीले जब डङ्क मार्छ के छोड्छ भन्नु त? खिल छोड्छ छैन? ए मृत्यु तेरो दाग देखा कहाँ छ तेरो मृत्युमा? तैँले मान्छेलाई मृत्युले डराउँथिस् होइन, देखा लु। येशू ख्रीष्ट जब क्रुसमा भएपछि विजय हुनुभयो नि, शैतानलाई गएर त्यो स्वर्गदूतले भने ए हेलो, तिमीलाई मान्छेलाई डराउँथ्यो होइन डङ्क मारेर मृत्युको डर देखाउँथ्यो, लु कहाँ छ तिम्रो मृत्यु? जित्नु सकेनौ त, प्रभु येशू मसीहले जित्नुभयो भनेको। बुझ्नुभयो त? मरेकोबाट पनि जिउँदो उठ्नुभयो भनेको। आज त्यो यस ईश्वरलाई विश्वास गर्नु जतिको चाहिँ हामीलाई उत्तम कुरो केही पनि होइन। प्रभुले यति अनुग्रह गर्नुभएको छ हामीलाई सबै कुरो गर्नु। अर्को कुरो 47 पढौँ त, पढौँ त त्यहाँसम्म। तेरो डङ्क कहाँ छ? अरू
मृत्युको खेल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
हालेलुया। है, हामीलाई त त्यो मृत्युको सबभन्दा ठुलो डङ्क दिएको चाहिँ प्रभुले के गर्नुभएको छ? येशू ख्रीष्टले हामीलाई विजय दिनुभएको छ। अन्धकारको शक्तिमा हामी थिएनौँ, अब हामी उज्यालोको सन्तानमा आएको छौँ। अनि प्रभुले हामीलाई के गर्नुभएको छ? दिनुभएको छ, होइन? त्यसले गर्दा आजको परमेश्वरको, शैतानले जहिले पनि इसाईहरूलाई बाहिर परिस्थितिमा बाहिरबाट दबाउ हाल्छ अनि भित्र दबाउ बनाउने कोसिस गर्छ ताकि तिमीहरू चाहिँ स्वर्ग राज्यदेखिको के होस्, टाढा भएको प्रभुको योजनामा नहिँडोस्, परमेश्वरको चरित्र नदेखोस्, होइन? मुखबाट गाली निक्लोस्, व्यवहार घिनलाग्दो होस्, होइन? मातेर टल्ल परेर लडिरहेको होस्। अनि त्यति मात्र होइन, ऊ विश्वासी चाहिँ के भन्छ, मुखबाट बोल्दाखेरि गाली बकिरहेको छ। बाई the way, तपाईँले आफ्नो छोराछोरी नानीहरूसँग चर्चमा या त कुनै पनि व्यक्तिसँग या काममा तपाईँको बोली वचन के छ त्यसबाट स्वर्गीय राज्य प्रकट हुन्छ कि हुँदैन? जब हामी परमेश्वरलाई आफ्नो हृदयमा उहाँको धार्मिकतालाई स्थापित हुन दिन्छौँ, मुखबाट त्यो शब्द कहिले पनि निक्लिँदैन, गाली शब्द कहिले पनि निक्लिँदैन। होइन भाइ, पर्सनली भनेको होइन, तर कतिवटा त्यस्तो खालको जग्गाहरू हुन्छ, तर त्यहाँनिर पनि प्रभुको योजना तपाईँको छ, त्यहाँनिर त्यसै तपाईँलाई राखेको होइन। सायद तपाईँको जीवनलाई देखेर प्रभुमा आउने व्यक्तिहरू छ, तर तपाईँले हामी मुखबाट यस्तो घिनलाग्दो गाली बक्छौँ भने कसले चाहिँ विश्वास गर्छ होला कि यसको प्रभु चाहिँ साँचो प्रभु हो भनेर? राइट, समझा आपको? अगर मुझसे अगर इतना गाली बक रहे, अब हमारे जीवन से ये इतना बेकार दिख रहा है, कौन विश्वास करेगा उसको देख के? अगर मेरा गवाही सही नहीं है लोगों के बीच में, कौन विश्वास करेगा मेरा परमेश्वर पे, है ना? सो हमारा गवाही, मुंह से जो बोलते हैं, जो हम करते हैं, जैसे रहते हैं, वो बहुत ज़्यादा इंपॉर्टेंट है। स्वर्ग राज्य उनको वैसा ही दिखाई देते हैं। पहले जो दिखते हैं उसके ऊपर भरोसा करते हैं संसार के लोग। देखो संसार का रीति रिवाज क्या है, जो दिखता है वही बिकता है। आपके जीवन में दिखेगा नहीं तो वो प्रभु मेरे जीवन में ऐसा काम किया, कैसे विश्वास करेगा? नहीं होगा। सो हिब्रूमा सकिन्छ हामीलाई। कस्ता व्यक्तिहरूलाई प्रभुले चुन्नु भएको छ? हिब्रूमा हेर्नुहोस् है, कस्ता व्यक्तिहरू स्वर्ग राज्यमा हुन्छन् त? हिब्रूको 12:27-29 के लेखेको छ? जो चाहिँ हल्ल्याउँदा पनि नहल्लिने कस्तो व्यक्ति अरे? पढौँ त लु, 27 म पढिदिन्छु ल तपाईँहरूको लागि ल। 27, अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका।